हेलो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ हामीहरू गङ्गाको पानी लिन जाँदैछ सुल्तानगञ्जदेखिको। यहाँदेखि चाहिँ पानी उठाएर हामीहरू के अरे देवघर जाने हो। अब यहाँदेखि पानी अहिले 5 बज्नु आँटिसक्यो हो। भरे बेलुका बेलुका पुगिन्छ अरे देवघर। त्यही भएर अब यहाँबाट चाहिँ पानी बोकेर लाने हो हामीहरूले। यहाँको पनि नजाराहरू हेर्नुहोस्, यस्तो छ है। यो सुल्तानगञ्ज हो। यहाँ चाहिँ यसरी हुँदो मेला लागेको हुँदो रहेछ, हेर्न सक्नुहुन्छ। तपाईँहरू पनि अझै टाइम छ घुम्न आउनुलाई, आउनुहोस्, दर्शन गरेर जानुहोस्। यो चाहिँ बमको मेला हो। सबैजना यी तीर्थालुहरू यहाँ यात्रा गर्न गइरहेछन्, हामीहरू पनि हिँडिरहेछौँ हो। हेर्नु, यो चाहिँ बिहान 5 बजीको नजारा हो है। यता ज्वाइँहरू जानुहुँदैछ। बोलबमको दर्शन गर्नुहोस् तपाईँहरू पनि। यस्तो मेला चल्दो रहेछ यहाँ। ए हेर्नुहोस् यहाँको बोलबमको मेलाको सामानहरू। यहाँ चाहिँ हामीले सङ्कल्प गरेर अब सङ्कल्प
सङ्कल्प पुरा भएको यहाँनिर अब हाम्रो अघि अब हामी भिजेको अवस्थामा थियौँ, त्यही भएर भिडियोहरू भिड बेसी भएर भिडियो गर्ने ऊ भएन होइन।
बनाइएन।
अब हाम्रो सङ्कल्प पुरा भयो, अब हामी लाग्यौँ यहाँदेखि।
यसरी हुन्छ है, यो पाराको हुन्छ सङ्कल्पहरू। अब यो तपाईँहरूलाई म गङ्गा नदी देखाइदिन्छु। यहाँबाट चाहिँ हामीहरूले
अहिले गङ्गा बढेर चाहिँ बिजोग भएको छ होइन।
पहिला अब यो मन्दिरको उतापट्टि जान्थ्यो अरे पानी लिनु, अहिले चाहिँ यहीँ आउनु भएको रहेछ हो।
पहिले
गङ्गाजी यहीँ आउनु भएछ। अब यहाँबाट अहिले हामीले डुबुल्की लगाएर चाहिँ पानी लिएर आइसकेका छौँ। अब हामीहरू सबै लुगा भिजेको छ यस्तो। ए ज्वाइँको भइहाल्यो, भाइको लुगा भिजेर चाहिँ भिजाउनु पर्दो रहेछ डुबुल्की मार्दाखेरि। भिजिएको छ है। अब हामीहरू जाने हो पर दुर्गा मन्दिरमा गएर चाहिँ तयार हुन्छौँ, त्यहाँदेखि हामीहरू लाग्छौँ देवघरको लागि। अब चाहिँ हामीहरू के अरे तीर्थयात्रा पार्टी चाहिँ देवघरतिर जाँदैछ सुल्तानगञ्जदेखिको।
सुल्तानगञ्जमा जल उठाइयो, सुल्तानगञ्जमा जल उठाएर गङ्गामा स्नान गरियो, स्नान गरेर पूजासुजा गरियो, सङ्कल्प गरेर चाहिँ अब हामी देवघरको यात्रामा छौँ, देवघर जाँदैछौँ। अब देवघरमा गएर आज त्यहाँनिर बस्ने हो। अनि भोलि बिहानै 2 बजे राति उठेर चाहिँ 2 बजे राति उठेर फेरि त्यहाँपछि महादेवलाई जल चढाउनु जाने हो, प्रस्थान गर्ने हो। हर हर महादेव, नमो पार्वती पते, हर हर महादेव।
हर हर महादेव, हर हर महादेव।
बोल बम, बोल बम, बोल बम।
अरू भिडियो पनि आउँदैछ, हेर्दै गर्नु है। यहाँ चाहिँ यस्तो डुबाउ छ है सुल्तानगञ्जमा चाहिँ यो खालको डुबाउ छ। मान्छेहरू बिचराहरू
ए ल ल, हुन्छ हुन्छ, त्यहाँ पहिलेकै बाटो जान्छु त्यसो भए म।
घर पनि यही पानी माथि नै रहेछ यतातिर। ओ पर पर हेर्नु।
फेरि उतातिर
बाटो त
बाटो चाहिँ ओरे दायाँ बायाँ पानी, बिचमा बाटो, धन्न बाटोमा पानी परेको छैन।
दामी हो नि बाटो चाहिँ, छेउछेउमा पानी। ड्राइभिङ पनि त्यस्तै छ फेरि। ओहो,
मेरो बारेमा पनि त भनिदिनु दादा।
ड्राइभिङ फेरि त्यस्तै खतरा छ हो।
आहा आहा, हेलिकप्टर भएको भए त उडाउनु नै हुन्थ्यो होला, भन्नु न, भन्नु न, मिलाएर भन्नु न।
हेलिकप्टर भएको भए चाहिँ उडाउनै हुन्थ्यो होला।
अह, झन् गाडी पऱ्यो त,
गाडी परेछ धन्न।
त्यो पनि उड्छ कोही कोही बेला यसरी।
यो छ बिहारको हालत।
बिना विकसितवाला बिहार,
यहाँ चाहिँ भैँसीहरू चाहिँ यस्तो ठाउँमा बस्छ।
यहाँ अब विकासै पनि यहाँ के गर्नु?
बाटैमा
विकास गर्नु पनि त दिँदैन होला।
हाम्रो चाहिँ एकदम स्वर्गमा बसेको छ भैँसीहरू।
रोडमै बस्छ।
यहाँको भैँसीहरू चाहिँ नर्कमा छ। यो चाहिँ अलिक सफा सफा ठाउँ परेछ। कावरिया पथ यता
अझ योभन्दा पनि डेन्जर अहिले फर्किनु न, घर पनि फेरि त्यस्तै।
ल है गाइस,
एउटा कफी किनेर ल्याएको भए पानी तताएर च्याप्ट कफी। नेक्स्ट दिनको खाना ब्रेक हुँदैछ।
खाना ब्रेक हुँदैछ हामी टक्क यहाँ गाडी साडी राखेर होइन।
गाडी साइडमा राखेर खाना पकाइँदैछ। ल साथी हो, आज हाम्रो दोस्रो दिनको खाना पनि सुरु भयो दिनको। अब बसेर खाएर चाहिँ अनि निस्किनु पर्नेछ। अब खाना खाने हो अनि निस्किने। त्यो सलादको डब्बा कता गयो? सलादको डब्बा
सलाद यता छ नि।
यहाँ छ। सलाद, सब्जी, त्यहाँदेखि अचार, सलाद गरेर चाहिँ खाएर निस्किनु पर्नेछ
लु ल आइज लु दादा।
धामको लागि। हुन्छ हुन्छ।
यो लास्ट सोमबार हो
यो खाना खाने ठाउँहरू चाहिँ दुनियाँभरको रहेछ यतातिर।
अनि शौचालय हो, साथी उठेर शौचालय
जहाँ गए पनि यो अहिले बनाएर राखेको रहेछ नयाँ।
छ
रहेछ नि, त्यो शौचालयमा जाने ल। यहाँ पनि छ कि त्यो छैन होला। शौचालयमा हालौँ न जाउँ न।
अब यहाँ एकछिन शौचालय गएर चाहिँ
10 रुपियाँ पैसा
जानुपर्नेछ।
होइन, भन्नु मात्रै, म त हालिदिइ पो हाल्छु फेरि।
यो चाहिँ कावडीहरू
झन्डै झऱ्यो, झन्डै झऱ्यो, झन्डै गऱ्यो, झन्डै गऱ्यो।
हिँड्दैछ।
यो राख्ने हो।
यो चाहिँ कावडी अलग्गै कावडी हिँड्ने बाटो
भैँसीले झन्डै लडाइदियो तिनीहरूलाई, थप्पै
हो।
होइन, यो कबारी होइन, काभरी, काभरी काभरी।
यहाँ हालौँ अब बाइक हौ।
कावरी पार्टीहरू चाहिँ यहाँबाट हिँड्दैछन् हो। यिनीहरू चाहिँ हिजोदेखिको हिँडेको होला, हिँडेको हिँडेछन्।
हेर नम्बर प्लेट नलगाइकन सिसै फुटाएछ त्यसले त।
ए।
ऊ झ्याम्मै अगाडि सिसा फुटाइरहेछ।
यो यिनीहरू चाहिँ
ठिकै छ अब।
अनि यिनीहरूको लागि चाहिँ बाटो बाटोमा यसरी बनाइदिएको हुँदो रहेछ।
सेवा घर।
फेरि सेवा घर, कसैले खुट्टा मालिस गरिदिने, कसैले के गरिदिने, खाना खिलाउने, जहाँ हिँड्ने पार्टीलाई
सुत्नुको लागि चाहिँ 10 रुपियाँ तिर्नै पर्छ।
सुत्नुलाई चाहिँ 10 रुपियाँ तिर्नु पर्दो रहेछ। यहाँ जाँदैछन् अनि बिचराहरू। अब यताबाट गए। यहाँ चाहिँ बाटो बाटोमा यसरी बनाइदिएको छन्। कटरिया बजार आयो हामीहरू चाहिँ। हाम्रो लागि चाहिँ यस्तो छ, पेमेन्टमा हो।
झिँगाघारी भन्नु न।
झिँगाघारीमा।
झिँगा त त्यो माउरी चाखामा पनि त्यति चाखा हुँदैन, ए माउरी हुँदैन।
झिँगाघारीमा रहेछ हाम्रो लागि चाहिँ, गाडीमा हिँड्नेलाई चाहिँ। यो चाहिँ कावडीहरू
झन्डै झऱ्यो, झन्डै झऱ्यो, झन्डै गयो, झन्डै गयो।
हिँड्दैछ।
यो राख्ने।
यो चाहिँ कावडी अलग्गै कावडी हिँड्ने बाटो। कावडी पार्टीहरू जाँदैछन्। अहिले यहाँ चाहिँ रोडको छेउछेउमा रहेछ। अब यहाँदेखि फेरि उता यो बाटोबाट सिधै उता जाउँ। अहिले चाहिँ पानी पर्दैछ, तुफान पानी,
एकदम तुफान पानीमा भिज्दै भिज्दै हामीलाई पनि गाडीभित्र भिज्दै भिज्दै हिँड्नु मजा आउँदैछ।
मजा लागिरहेछ। यो चाहिँ कावरीहरू हिँड्दै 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 आएको। यो हो खास कावरी हिँड्ने बाटोहरू। आउँदैछन्, परैदेखि आउँदैछन् कावरीहरू। यो हिँड्ने बाटो हो, कावरी हिँड्ने बाटो। यहाँ चाहिँ पुरा माटो बिछाइदिँदो रहेछ। यहाँ चाहिँ हामीहरू हिँड्दैन, यहाँ चाहिँ अब मजा आउने रहेछ यहाँ चाहिँ।
तर यो बाटोमा हिँड्नु मलाई पुरा सिक सिक्को लाग्छ, गुदगुदी लाग्छ, गुदगुदी लाग्छ नि यो बाटोमा।
हामीहरू पनि एकछिन हिँडेको मजा आयो हिँड्नु चाहिँ नि।
तर गुदगुदी लाग्छ नि मलाई यो बाटोमा।
म त मजा लाग्यो, ठिक लाग्यो।
कस्तो बाटो पाउडर
यो कावरीहरू चाहिँ हिजोदेखिको हिँडेको होला है। बिचराहरूको खुट्टाहरू रातै भइसकेको छन्। हामीहरू चाहिँ गाडी गाडीमा आएका छौँ। बिचरा यिनीहरू खास उयो
होइन,
तर हामीहरू पनि मनले नै आएको हो, एकदम मनभित्रदेखि नै हिँडेको हामीहरू पनि हिँड्नु चाहिँ।
मनले नै आएको।
तर खासमा चाहिँ भन्नुपर्दा चाहिँ धर्म भनेको चाहिँ यो पाराले गऱ्यो भने चाहिँ कतै भगवान्ले पनि कृपा गर्छन् कि त। यहाँ चाहिँ बाजे सुत्दै आउँदैछन्। ए यो पाराले चाहिँ अब उहाँसम्म पुग्ने होला के कसो हो?
उहाँसम्म हो, उहाँदेखि नै आएको यसरी
उहाँसम्म लिएर कहिले हिँडेको होला है?
सुल्तानगञ्जदेखि नै 3-4 दिन भयो होला। हेर्दैछन् बाजेले त।
अँ
बम बोल बम।
बोल बम बोल बम, चलो जाउँ। पटना से? अच्छा अच्छा। चाहिँ यो है दुई तला यी डबल डेकर बनाएर बोलबमहरू हिँडेका छन्। यस्तो छ गाडी, अगाडि पनि जाँदैछन्। यस्तो गाडी बहुत भेट्दो रहेछ यहाँ। कतिजना त ट्र्याक्टरमै आउँदो रहेछन्, ट्र्याक्टरमा पनि डबल डेकर बनाएर आउँदो रहेछन्। स्लिपर।
डिलिट गर्नुहुन्न किन?
भिडियो त डिलिट गर्छ नि।
त्यो त युट्युबमा हालिसकेर त डिलिट गर्दा भइगयो त, मेमोरी फुल हुँदैन नि त।
यहाँ होइन, उयसमै गर्दै उयो गरिहाल्छ। यहाँ चाहिँ यस्तो छ, यिनीहरू चाहिँ सिलगढीकै अरे। यिनीहरूको पनि यो स्लिपर गाडी हो। माथि सुत्ने बनाएका छन्, मुनि बस्ने। भरे राति भएपछि कोही तल सुत्छन्, कोही माथि सुत्छन्। अब चाहिँ हामीहरू झारखण्डमा पस्यौँ। अब यहाँबाट चाहिँ देवघर 10 किलोमिटर रहेछ। हेर्नुहोस्, देवघर 10 किलोमिटर भनेर।
लाग्यो।
खाली छ त अनि।
बाबा धाम सुरु भयो। अब यहाँदेखि चाहिँ सुरु छ रहेछ।
खाली खाली छ।
पुरै ग्राउन्डहरूमा मान्छेहरू बस्ने ठाउँ बनाएको छन्। यहाँदेखि चाहिँ पुरै बारै बार साइडबाट कावडी हिँड्ने त होला, कावड हिँड्ने पार्टीहरू।
यहाँ पनि पेट्रोल।
पेट्रोल पम्प पुरै छ हौ यहाँनिर, अब टेन्सन छैन। टिन कार्ड त छ त।
लाई चाहिँ यस्तो भिआइपी प्रवेश रहेछ।
भिआइपी
यहाँ फोन सोन गरेर आएको थियौँ, चिनजानी दर रहेछ हाम्रो
ज्वाइँको।
ज्वाइँको,
ज्वाइँको कस्तो खालको
त्यहाँदेखि मजासँगले अब ज्वाइँको लिङ्क चाहिँ खतरा रहेछ, यहाँसम्म रहेछ हो।
ज्वाइँको लिङ्क चाहिँ यहाँसम्म रहेछ कि है।
त्यहाँदेखि अब बिचरा कावडी पार्टीहरू हिँड्दैछन्। लास्ट देवघर मन्दिर चाहिँ यहीँ रहेछ। यहाँबाट यो गेट यहीँ छ हो। यहाँदेखि 1 किलोमिटर भित्र हो। यो श्रद्धालु चाहिँ 105 किलोमिटर हिँडिसकेका छन्। यसरी नै हिँडेको हो। कति दिनमा आइपुग्यो, आज यहाँसम्म आइपुगेको छ। अब अहिले 1 घन्टा जतिमा त पुग्छन् होला मन्दिरसम्म, 1 किलोमिटर। यो गेटको, यो चाहिँ गेट हो देवघरको। त्यहाँदेखि यहाँदेखि चाहिँ 1 किलोमिटर भित्र छ अरे। यो पाराले चाहिँ जाँदैछन् श्रद्धालु। त्यहाँ डन्ठा राखेकोमा पुग्ने हो, फेरि पुग्ने डन्ठा राख्ने, अनि त्यहाँदेखि फेरि त्यहीँ डन्ठाबाट फेरि हिँड्ने। यस्तो गरी गरी कति दिनदेखि आएको होला,
एक महिना हुन आँट्यो।
1 महिना त भयो होला नि। यहाँ चाहिँ दर्शन पनि गरेको हेर्नुहोस् तपाईँहरूले। यो हो बोलबम, दर्शन गर्नुहोस् सबैले है। हामीले तपाईँहरूलाई भित्रसम्म, अब भित्रको चाहिँ त्यहाँ धक्कामुक्की हुँदो रहेछ, त्यहाँ मान्छेहरूलाई ज्यादा भिड गर्नु नदिने रहेछ। त्यही भएर हामीहरूले बाहिर अब उही यहीँ हो भित्र पानी हाल्ने जग्गा चाहिँ यहाँ यी भिडियोमा पनि देख्न सक्नुहुन्छ। पण्डितजीहरूले पानी हालिरहेको छ। पुरा सीसीटिभी क्यामेरा अनलाइन भिडियो छ है, यहाँ पुरा देखिरहेको छ, देख्न सक्नुहुन्छ है। राम्रोसँगले दर्शन गर्नु होला। हामीले पनि दर्शन गऱ्यौँ। ए ज्वाइँहरू सबैले, काकाहरू दर्शन गर्नुभयो नि?
दर्शन गरिसक्नु अहिले भोलि गर्ने।
भोलि चाहिँ अब हामीहरू जल चढाउँछौँ।
दर्शन गरियो, भोलि आएर अब जल चढाउने, शुद्ध भएर आएर।
आज चाहिँ शुद्ध भएर आएर अहिले चाहिँ हामीहरूले दर्शन चाहिँ गरिराख्यौँ।
अब अहिले चाहिँ हामीले खानापिनाहरू खाइएको छ, त्यही भएर अब अहिले हामीले दर्शन मात्रै गरेको। भोलि आएर चाहिँ हामी जल चढाउनेछौँ, एकदम केही नखाइकन, पानी पनि नखाइकन। भोलि चाहिँ बिहानै आएर 2 बजे लाइन लागेर चाहिँ हामी जल चढाउनेछौँ। अहिले एकदम खाली नै छ, भिड छैन अहिले। तुरुन्तै आयो तुरुन्तै भयो, कहीँनिर बस्नु परेन, कहीँनिर उ गर्नु परेन।
यताबाट हो नि त।
अब फर्किने, अब हामी यही बाटो आएको यही बाटो जान्छु भनेर जाउँ। अब।
अहिले हामीहरू बजारमा घुमिरहेछौँ। यहाँ चाहिँ पुरा मालाहरू मात्रै पाउने रहेछ हो। अहिले चाहिँ हामीहरू के अरे देवघर आइपुगेका छौँ। अब यहाँबाट चाहिँ भोलि बिहान जल चढाउनु जाने हामीहरू। आज राति हाम्रो बास यतै हुन्छ। पण्डितजीको उयसमै आएको हामीहरू। ज्वाइँको चिनजान रहेछ पहिल्यैदेखिको, त्यही कारणले अब हामीलाई चाहिँ यहाँ डाइरेक्ट अब गाडी लिएरै आउनु दियो। बाँकीले चाहिँ गाडी 5 किलोमिटर अगाडि राखेर यो भिआइपी रोडतिर चाहिँ यो जो काँवडा रोडतिर आउनु नदिने रहेछ। तर हामीहरूलाई यहाँ चिनजान भएको कारणले गर्दा चाहिँ अब यहाँसम्म नै आउनु दिए। त्यहाँदेखि अब यहाँबाट नजिकै छ अरे। त्यहाँदेखि आज अब रेस्ट गरेर राति अब 2-3 बजी कति बजी उठिन्छ, त्यहाँदेखि फेरि जल चढाएर भोलि चाहिँ हामीहरू फर्किन्छौँ।
ल गाइस, भिडियो कस्तो लाग्छ तपाईँहरूलाई? मन परे लाइक एन्ड सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। Okay guys, bye bye.